युट्युबको थम्बनेलकै कारणले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। के गर्नु, आजकल त नेपालमा युट्युबको कन्टेन्ट भन्दा पनि युट्युबको थम्बनेल चाहिँ बढी बिक्न थालेको छ। पछिल्लो क्रममा तात्तातो खबरमा भाग्य न्यौपानेको बच्चा भेटिएको सबै नाटक रहेछ, भाग्य न्यौपानेले गरे पर्दाफास भनेर तयार पारेको भिडियो एकदमै चर्चामा रहेको छ। हुन त जसले चाहिँ युट्युब या युट्युब बेस पत्रकारिता गरिरहेको छ, युट्युबर छ, उसलाई चाहिँ भाग्य न्यौपानेको च्यानलको जस्तै सब्सक्राइबर होस् अनि साथसाथै भ्युवर्स होस् भन्ने चाहना त जसको पनि हुन्छ। बधाई छ तपाईँलाई, धेरै राम्रो। तर त्यति धेरै सब्सक्राइबर भए भन्दैमा अथवा भ्युज भयो भन्दैमा एउटा अन्तर्वार्ता लिन गएको मान्छेको अन्तर्वार्ताको स्किल हुनु पर्यो, शैली हुनु पर्यो, इथिक्स हुनु पर्यो। र तपाईँले आफ्नो अन्तर्वार्ता आफैलाई हेर्नु कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ? कम्फर्टेबल फिल गर्नुहुन्छ? यदि अन्तर्वार्ता पनि लिनु मन छ अनि इथिक्स पनि छैन भने बरु हामी जस्तो घरमै बसेर भिडियो बनाए हुन्छ, बरु त्यो चाहिँ ठिक छ तरिका।
छ कि छैन यो?
मलाई धेरै पछुतो छ, म सबैजना चाहिँ सरी नै भन्छु किन
तपाईँको माफी न किनभने योग्य हुनु, माफी माग्न पनि योग्य हुनुपर्छ क्या दिदी। किन भन्नु न, एउटा बच्चा है
रवि लामिछाने बन्न खोजेका भाग्य न्यौपाने बन्न पुगे ऋषि रामला। प्रश्न सोधे हो कि रिस पोख्या हो, मैले त केही बुझ्न सकिनँ। त्यमाथि कोरोनाको यस्तो महामारीको बेला छ, हाम्रो जस्तो देशमा त हामी जनता नै सबैभन्दा बढी सुरक्षित हुनुपर्छ। सोसल डिस्टेन्सिङ खै तपाईँको के इक्जाम्पल सेट गर्न खोज्दै हुनुहुन्छ तपाईँ? त्यो भिडियो हेर्नुहोस् त, एकचोटि आफै हेर्नुहोस् त। घरमा आफ्नो बुढीसँग अन्तर्वार्ता लिएको र कुनसम्म कुन टाँस्या छ, आफूले सोधेको मान्छेलाई सहज छ कि असहज छ, बोल्न दिनु पर्यो, बोल्न दिएको खै होला। ती महिलाले गल्ती गरिन्, आफूले गरेको गल्ती पनि स्वीकारेकी छिन्। त्यमाथि कानुन छ, प्रशासन छ, प्रहरी छ, न्यायालय छ। कि तपाईँले आफ्नो भ्युवर बढेको देख्दा आफै नै न्यायालय जस्तो सोच्नुभयो, आफै नै प्रहरी जस्तो सोच्नुभयो?
छ कि छैन यो?
मलाई धेरै पछुतो छ, म सबैजना चाहिँ सरी नै भन्छु किन।
तपाईँको माफी न किनभने योग्य हुनु, माफी माग्न पनि योग्य हुनुपर्छ क्या।
यदि ती महिलाले गल्ती नै गरेको भए प्रहरीले गिरफ्तार गर्थ्यो होला, तिनी प्रहरीको हिरासतमा हुन्थिन् होला। त्यो पनि तपाईँले याद गर्नुहोस्। र तपाईँले एकचोटि गल्ती मान्छेले मानिसकेपछि, माफी मागिसकेपछि बारम्बार तपाईँले एउटा नारीलाई, एउटा महिलालाई 4 वर्षदेखि 15 जना बालबालिकालाई हेर्दै आइरहेकी छिन्, सुख सहितको जिन्दगी जिउन सक्दिन होला। एक हिसाबले हेर्ने हो भने त कति मान्छेहरूले हाम्रो देशमा जसले पनि ठगिरहेका छन्, बरु कसैलाई नाटक देखाएर, एउटा पब्लिसिटी स्टन्ट देखाएर केही सहयोग मिल्छ र कसैको उद्धार हुन्छ भने ठिकै हो भनेर अभिव्यक्ति दिनेहरू पनि प्रशस्त छन्। किनकि त्यहाँनिर पुष्पा अधिकारीको तरिका गलत देखिए पनि नियतमा अहिलेसम्म खोट देखिएको छैन र त्यसलाई चिनोफानो पनि कानुनले लगाउँछ, प्रशासनले लगाउँछ, तपाईँले होइन। भाग्यजीको रिस भनेको चाहिँ आफ्नो कन्टेन्ट पहिला आएन भनेर हो क्या हो? कन्टेन्ट बनाउनका लागि खबर खोज्दै हिँड्नेहरू, खबर बनाउनेहरूका लागि पुष्पा अधिकारीले एउटा दह्रो इक्जाम्पल सेट गरेकी छिन्। अबदेखि होसियार हुन्छन् नि मान्छेहरू। तर दर्शकलाई मनपर्ने त्यही छ, भ्युज त्यसैमा छ, डलर त्यसैमा छ। खै कुरा बुझ्या?